रोजगार मन्त्री फर्मुला मन्सुरजी हुनुहुन्छ। उहाँसँग सानो एक्सक्लुसिभ भिडियो लिन गइरहेको छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले श्रम विभागको विषयमा र श्रम विषयमा चाहिँ उहाँले ठुलो जुन परिवर्तन ल्याउनु भएको छ, जस्तै गरी जुन श्रम सम्झौताको विषयलाई लिएर या चाहिँ जुन श्रम सम्झौता 3 वर्षको बनाउनु भएको छ, त्यस्तै गरी इन्सुरेन्सलाई पनि 3 वर्ष बनाउनु भएको छ र प्रत्येक 7वटै प्रदेशमा 7वटै ठाउँमा श्रम विभाग राख्ने उहाँले चाहिँ निर्देशन दिइसक्नु भएको छ र अहिले तत्काल 12को सिमानामा चाहिँ श्रम कार्यालय राख्नलाई पनि उहाँले निर्देशन दिइरहनु भएको छ। यसै विषयमा आज श्रम मन्त्री फर्मुला मन्सुरज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
मन्त्रीज्यू, यतिखेर तपाईँ जोर्डनमा श्रम सम्झौताको लागि जाँदै हुनुहुन्छ। अब जोर्डनको विषयलाई के बताइदिनुहोस् न।
जोर्डन भन्दा पनि के छ भने वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइहरूलाई ठगीरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी अवस्थामा कामको अवसर वातावरण बनाउनको लागि राज्यको कर्तव्य हो र नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रीको हैसियतले मेरो सबैभन्दा मुख्य दायित्व के छ भने वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठगीरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी परिश्रम अनुसारको स्यालेरी पाउने व्यवस्था कसरी गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ गन्तव्य देश, जुन देशमा काम गर्न उनीहरू गइरहेछन् त्यो देशसँग हाम्रो श्रम सम्झौता भएको अवस्थामा त्यो ठगीरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी अवस्था हुन सक्छ। त्यसैलाई ध्यानमा राखेर विभिन्न देशहरू जहाँ हाम्रा नेपाली दाजुभाइहरू काममा गरिरहेछन्, काममा गएका छन्, त्यो देशहरूसँग जहाँ श्रम सम्झौता छैन त्यो देशहरूसँग छिटोभन्दा छिटो श्रम सम्झौता गर्नको लागि हामी प्राय सबै ठाउँमा पेपरहरू पठाइसकेका छौँ परराष्ट्र मन्त्रालय मार्फत र 2 गतेको दिन जोर्डनसँग हाम्रो त्यो श्रम सम्झौता हुन गइरहेछ र त्यही सिलसिलामा म जाँदाखेरि यहाँ ट्रान्जिट भएको कारणले आज कतारमा यहाँ दूतावासमा आएको थिएँ। केही यहाँको बारेमा पनि केही जानकारी हुन्छ, यहाँ दाजुभाइहरू पनि छन्, उहाँहरूसँग कुरा गरेँ। मूल यसको लक्ष्य के छ भने त्यो देशहरूसँग श्रम सम्झौता भएको अवस्थामा हाम्रा कामदारहरू त्यहाँ मर्यादित काम गर्न पाउँछन्, सुरक्षित रहन्छन् र उनीहरूले मेहनत अनुसारको पारिश्रमिक चाहिँ सम्मानजनक पारिश्रमिक पाउन सक्छन्। त्यसकारण त्यो सम्झौताहरू अगाडि बढाउने काममा हामी जोर्डनमा जाँदैछौँ र 2 गते त्यो सम्झौता भइरहेछ।
यो खुसी नेपालीहरूको लागि रोजगारको खुसीको कुरा पनि हो त्यसको लागि। र अर्को कुरो, मेन पावरले 10,000 सरकारी रकमभन्दा लिन नपाउने जुन निर्णय जुन श्रम मन्त्रालयको छ, र यो सन्दर्भमा धेरै नेपालीहरू 1 देखि 1,50,000 कोही 2 लाखसम्म लिएर आछन्।
यसबारे धेरै कुराहरू आइसकेको छ। राज्यले यो निर्णय गर्यो। विशेष गरेर आर्थिक रूपले कमजोर मानिसहरू जुन छन्, गरिब जनताहरू जुन छन्, तिनीहरू वैदेशिक रोजगारमा जाँदाखेरि कमभन्दा कम पैसामा जाउँ उद्देश्य राखेर यो नियम बन्यो। तर यसको कार्यान्वयन त्यही बेलादेखि भएन। यसको लाभ चाहिँ बदमास र बेइमान मानिसहरूले उठाइरहेको छन्। तर म मन्त्री भएर आएपछि हामीसँग सूचना भएको अवस्थामा, हामीलाई जानकारी भएको अवस्थामा त्यस्ता बेइमान म्यान पावरहरूलाई समातेर कारवाही गर्ने काम गरिरहेको छौँ। एक, वैदेशिक रोजगारमा जानेहरूसँग त्यो म्यान पावर हुन्, दलाल हुन्, ठगी गरेको छन्, अन्यायमा परेको छन्, त्यसलाई न्यायको पहुँचमा पुर्याउने काम अहिले विभागको मार्फत 1250 फाइल थियो ठगिएका मानिसहरूको, फास्ट ट्र्याकमा त्यसको मुद्दाको किनारा गराउने काम गरिरहेको छौँ र रोजै चाहिँ ठगिएको कुराहरू आउँछ। त्यो ठगी गर्नेहरूमाथि राज्यको नियन्त्रण तिनीहरूलाई ल्याएर तिनीहरूलाई कटघरामा ल्याउने काम गरिरहेछौँ। त्यसकारण मूल कुरा के हो भने जब सरकारका उहरू बलियो हुँदै जान्छ, जसले यो ठगीको धन्दा चलाइरहेछन् उसमा के भन्छ वैदेशिक रोजगारको क्षेत्रमा, तिनीहरूलाई अब खैर छैन, त्यो ठगीको धन्दा चलाउन पाइँदैन।
अब
जनताको प्रति यो सरकार जिम्मेवार छ र जनताको हितमा हुने, मैले भने नि, वैदेशिक रोजगारलाई ठगीरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी बनाउन कसरी सकिन्छ र वैदेशिक रोजगारमा जाने व्यक्तिहरू र उनको परिवारको हकमा कल्याणकारी कार्यहरू सरकारले कसरी गर्न सक्छ, त्यसको केही कानुनहरू बनाएछौँ, त्यसको के भन्छ नियमावलीहरू बनाएछौँ, त्यसको सुविधाहरू बढाइएको छ र त्यसको बारेमा देशका विभिन्न समाचार र सञ्चार माध्यमहरूबाट हामीले जनताको पहुँच पुर्याउने, जानकारी पुर्याउने काम पनि गरिरहेछौँ।
हो,
र आजको लागि यतिकै।
अन्तिम एउटा प्रश्न, अहिले इराकमा चेलीबेटी बेचिएको, इराक, लिबिया र जुन सिरियामा चेलीबेटी बेचबिखनको जुन न्युजहरू आइरहेछ, मैले पनि एक्सप्लोर गरिरहेको थिएँ। अब तिनीहरूले उद्धारको लागि पहल गरिरहेका छन्। इराक, सिरिया, लिबियामा नेपाली दूतावास छैन, त्यस्तो अवस्थामा उद्धार कसरी हुन्छ?
दुनियाँको जुन भागमा पनि कुनै पनि नेपाली कहीँ पनि कुनै पनि परिस्थितिमा कठिनाइमा परेको छ भने राज्य अभिभावक र राज्यको दायित्व हो त्यसलाई के भन्छ संरक्षण गर्ने। त्यसकारण पीडामा पुगेकाहरूलाई उद्धार गरेर ल्याउने काम सरकारले गर्छ र त्यसको आफ्नो प्रक्रियाले गर्छ। ल।
हुन्छ, धन्यवाद।